लगभग अब एउटा इक्जाम्पल लिउँ न,
हजुर।
यो जमुनापारी बाख्रा अनि ब्रोइलर कुखुरा र यिनीहरूमा उस्तै उस्तै तुलनामा हो।
हजुर। ल हजुर।
जर्सीमा चाहिँ जर्सी गाईको तपाईँको 10 देखि 15 लिटर आउने हो।
हजुर।
राम्रो कतै कतै 18 लिटर झरेको अहिले मैले यो अनुभव इलाम जिल्लामा चाहिँ पाएको छु।
हजुर। हजुर।
अरू फर्महरूमा जाँदा पनि अब यो खालको 40 लिटरसम्म दुई इलाममै। कोराली बाछी ब्याउनु अगाडि 15 दिन अगाडिदेखि दुइयो।
हजुर। ए 15 दिन अगाडिदेखि?
दुइयो। त्यो फेरि नयाँ मैले त्यो कुरा सिकेँ। अनि थाहा छैन, दुहुँदैछु सर भन।
आफूलाई थाहा थिएन कहिल्यै पनि? हजुर।
अनि गाई ल्याएँ, कति दिँदैछ भनेको 8 लिटर दिँदैछ भन, ल्याएको 8 लिटर दियो, गाई ब्याएको छैन।
गाई ब्याएकै छैन। हजुर। अहिले चाहिँ हजुरसँग गाईहरू चाहिँ कति छ दाजु?
अहिले चाहिँ अब यो ठुलोहरू चाहिँ 12 अनि बाछा बाछीसँग 20वटा जति छ, बाछा 20वटा छ।
हजुर। अनि अरू चाहिँ बाछा बाछी गरेर 20वटा छ। यो कुन जातको बाछाहरू हो?
यो चाहिँ कोरेली, यो कोरेली आफैले निकालेको 75 होलिस्टिन।
यो कोरलीहरू हो?
हजुर।
हजुर। कतिको भयो यो बच्चाहरू?
यो बच्चाहरू एक वर्ष, एक वर्षको भयो।
एक वर्षको भयो?
अब खेदिने बेला भयो।
ए एक वर्षमै खेदिन्छ यिनीहरू?
यो 13 महिना, 9 महिनादेखि 15 महिनासम्म भइसक्छ यो जाति चाहिँ।
ए 9 महिनादेखि 15 महिनासम्म भइसक्छ यो।
स्याहार, यो स्याहार राम्रो भएको चाहिँ अब यसलाई चाहिँ के भने आधुनिक खानाहरू खुवाउनु पऱ्यो।
हजुर। हजुर।
अब मैले चाहिँ अब 50% मात्रै आधुनिक खानाहरू गरेको छु, सबै आधुनिकहरू अलिक सकिँदैन। अब यो लोकलै खानाहरू अब यहाँ धेरै चाहिँ अब हरियो घाँस पाइन्छ कि।
ए अरू चाहिँ यहाँको लोकलै खाना खुवाइरहनु भएको छ? हजुर। आधुनिकमा चाहिँ के के पर्ने रहेछ?
अब तपाईँको आधुनिक खानाहरू खुवाउँदा चाहिँ दानाहरू, अब तपाईँको यो प्यालेट दानाहरू, चोकरहरू, फाइबर भएको दानाहरू खुवाइन्छ।
हजुर। हजुर।
अब तपाईँको अब डाले घाँसमा पनि पर्छ त्यो, अरे अर्को कोसे घाँसमा, मसँग कोसे घाँस चाहिँ छैन, कोसे घाँस चाहिँ छैन, डाले घाँस र यो तपाईँको नेपियरहरू चाहिँ
हजुर। हजुर। ए कोसे घाँस चाहिँ अहिले लाउनु भएको छैन। हजुर। हजुर। डाले घाँस र नेपियरहरू चाहिँ छ।
छ।
ए दर्शकबिन, म माझा गरेँ। दर्शकबिन, आज म इलाम जिल्लाको माई नगरपालिकामा आइपुगेको छु र तपाईँहरू धेरैजनाले भन्नुभएको थियो गाई फार्मको पनि भिडियो राखिदिनुहोस् न, गाई पालक कृषकसँग कुरा गरेर भन्नुभए पश्चात म आज यो एउटा गाई फार्ममा आइसकेको छु र तपाईँलाई यो गाई पालन सम्बन्धी सम्पूर्ण कुराहरू सेयर गर्नेछु। आउनुहोस्, हाम्रो गाई पालक कृषक दाजुलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते,
हजुरको परिचयबाट सुरु गरौँ न।
म तुलसी तामाङ, घर चाहिँ माइनापन्ना हो, यो राँगापानी भन्ने ठाउँ।
हजुर। हजुर। यो राँगापानी।
हजुर।
तपाईँको यो फार्मको नाम?
मेरो चाहिँ मानेडाँडा पशु पक्षी।
मानेडाँडा पशुपक्षी फार्म।
हजुर।
हुन्छ, हामी यो गाई पनि हेर्दै हेर्दै कुरा गर्दै गरौँ ल। जस्तो यो अहिले हाम्रो यो गाई छ नि, यतापट्टि यो छेउमा देखिएको गाई, यो चाहिँ लगभग यसको चाहिँ उमेर कति भयो अहिले?
हजुर। हजुर। यो त 39 महिनाको भयो क्या अहिले। यो पनि घरकै बाछा हो।
यो 39। ए, यो घरकै बाछो हो?
यो दुई बेते भइसक्यो।
दुई बेते भइसक्यो है।
यसलाई चाहिँ तपाईँको यस्तो भयो, यो अहिले कमजोरी देखेको चाहिँ
हजुर।
यसलाई चाहिँ अस्ति यो लम्की आएको थियो नि त,
ए लम्की। हजुर। हजुर।
त्यतिखेर चाहिँ यो तपाईँको बिमारी भयो, बिमारी भएपछि यो ब्याउने थियो, अटोमेटिक त्यसको चाहिँ एउटा थुन नभ्याइकन थुनेलो भयो, ब्लक भयो त्यतिकै नभ्याइकन।
हजुर। ए यसको चाहिँ ब्याउन, ए लम्कीले गर्दा अटोमेटिक थुनिलो भयो। हजुर।
त्यहाँदेखि यसले चाहिँ शरीरहरू लिन अलिक सकेन।
मोटाउन ओर्न सकेन।
यसलाई गर्दैछु।
हजुर।
हाम्रो विशेषज्ञ हाम्रो राघवन तिवारी प्रदेशको डक्टर हुनुहुन्छ जिल्लामा, उहाँसँग पनि सल्लाह लिएको छु।
हजुर। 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 जस्तो यसको कुन थुन चाहिँ थुनेलो भएको थियो हामी हेर्न सक्छौँ?
यसको दाहिने पछिल्लो
एकचोटि हेरौँ न ल। यो यसले दिन्छ, उफ्रिन्छ कि?
यस्तो दिन्छ, यहाँबाट ल्याउँछ, देखिन्छ त्यो सानो छ,
ए यो दाहिने यो पछिल्लो यसको पुच्छर समायो भने यसले हान्ला कि नहान्ला?
अन्त हान्दैन, यो सर्नु चाहिँ सक्छ कि हान्दैन, लात्तीले चाहिँ हान्दैन, यिनीहरूको जातै लात्तीले हान्दैन।
हान्दैन होला, अलिकति लुकायो, लुकाउनु चाहिँ। ए हजुर। ए यसको यो जुन दाहिनेपट्टिको पछिल्लो थुन चाहिँ थुनेलो भयो
अथवा यो चाहिँ नजन्मे, बाछा नजन्मे।
बाछा नजन्मी यो लम्कीको कारणले गर्दाखेरि।
हजुर
अहिले यो जस्तो अब अहिले यसको बाछा छ,
छ। यसको बाछा चाहिँ योभन्दा अलि राम्रो जातको देखेर माथि घाममा राखेको छु।
घाममा राख्नु भएको छ।
हजुर।
के छ त्यो जस्तो थुनेलो भएपछि अब दुध त यसै पनि घट्ने भइहाल्यो होला, त्यहाँबाट दुध आउँछ अहिले?
होइन, दुध त अर्को त्यसबाट त दुध आएन, अर्कोबाट पास हुन्छ दुध त, उसको विकास भएको दुधहरू त, तर अलिक केही न केही चाहिँ कमै हुन्छ, अर्को असरै हुन्छ।
हजुर। हजुर। केही न केही असर गर्यो नि।
जस्तो बाछाहरू हुर्काउने कुरामा, बाछा बाछी हुर्काउने कुरामा नि असर गर्ने चाहिँ रहन्छ त्यसले चाहिँ?
गर्दैन त्यसले, त्यही अरूबाट प्रशस्त मात्रामा दुध आउँछ।
ए हजुर।
यसको पनि 15 लिटर जति त दुध आएकै ब्याउँदाखेरि, अहिले त थाकिसकेको छ।
ए अहिले चाहिँ थाकिसकेको छ है। हजुर। ए यो सबै होलिस्टेन जातकै गाई हो?
यो पनि होलिस्टिन नै हो। यो चाहिँ तपाईँको 50% मात्रै भएको छ।
यो चाहिँ 50% मात्रै।
यसको चाहिँ आमा अलिक ऊ थियो, यो 50% मात्रै भएको छ।
हजुर। ए यो तपाईँले सबै गाईहरूको बिमा गरिदिनु भएको छ?
गाईहरूको बिमा छ, तर अहिले त्यहाँ खोइ रिन्यू गर्ने बेला पनि भइसकेको छ।
सबैको?
त्यो कतिपय यो अस्ति अनुदान के अरे यो एउटा कार्यक्रम परेको थियो, त्यसमा गाई किनेको छु मैले, अनि त्यसको चाहिँ बिमा गरेको छुइनँ।
हजुर। ए हजुर।
अब बिमाको यो चाहिँ नयाँ किनेको मैले।
ए अहिले नयाँ गाई, यो चाहिँ नयाँ किन्नुभएको? ए कहाँबाट ल्याउनु भयो?
यो गोदक एउटा फर्म, उहाँहरूको फर्मको नाम चाहिँ थाहा भएन, गोदकबाट फर्मै थियो एउटा, उहाँहरूको बोर्ड थिएन, दर्ता भएको फर्म हो हुन चाहिँ बोर्ड थियो।
हजुर। ए हजुर। ए हजुर। ए त्यहीँबाट ल्याउनु भयो।
हजुर,
यो कति महिनाको रहेछ यो?
यो 29 महिनाको भयो होला यो।
ए 29 महिनाको भयो।
यो चाहिँ पहिलो बेतको हो, बर भए रहेछ।
ए पहिलो बेत अहिले ब्याएको छ, दुध दिँदैछ?
यसको चाहिँ तपाईँको 75 होइन 80% होलिस्टिन निस्केको थियो, तर बर निस्क्यो।
बर निस्किदियो। ए भनेपछि वंश विकास चाहिँ भएन।
वंश। अब त्यो ब्याडमा चाहिँ हुन्थ्यो, तर त्यो जन्मिएर फेरि बिमारी भइदिएपछि अलिकति फेरि त्यसलाई हुन्छ, जन्मेपछि त्यसलाई चाहिँ अलिकति खोइ बाछालाई चाहिँ दुध बढी भयो कि के भएर अलिक बिमारी भयो, त्यो रोगी रोगी छ भएको छ, रोगी रोगी छ, त्यो उहीँ छ, त्यो पनि घाममै गइरहेछ।
हजुर। ए अहिले बिरामी भयो, अहिले रिकभर भएको छ कि छैन? ए रोगी रोगी नै छ अहिले पनि। ए यसको चाहिँ कति जति दुध आयो?
यसको अहिले 16 लिटर जति चाहिँ भरिँदैछ।
16 लिटर जति।
हजुर
ए तपाईँले अब यिनीहरूको वासस्थान त राम्रो बनाउनु भएको रहेछ नि त यो, अब यसरी ठुलो गोठ होइन, अनि यता यो म्याटहरू बिछाइदिनु भएको रहेछ।
हजुर हजुर, म्याट छ, अलिक फोहोर फोहोर छ। अब यो आज चाहिँ होइन, यो सरसफाइ अघि नै हुन्थ्यो, अब यो सबै घाममा लाने बेला नै भएको छ।
हजुर होइन, यो अहिले सरसफाइ गर्ने बेला हुँदै होला होइन? हजुर।
अब हजुर पनि आइपुग्नु भयो।
ए अहिले घाममा निकाल्नुहुन्छ?
हाम्रो चाहिँ यो हिजोसम्म आमाको त्यो अलिकति त्यो 21औँ तिथिले गर्दाखेरि हामी अलिक बिजी भयौँ, बिहान पाहुनाहरू यसो बिदा गर्दाखेरि अलिक ढिलो भइरहेछ अहिले।
हजुर। अनि यो गाईहरू नि यो बिरामी हुने जस्तो अब तपाईँको त यो एकदम एकदम डाँडो रहेछ होइन, एकदम डाँडामा राम्रो वातावरण पनि रहेछ, किनभने तराईभन्दा अलिकति स्वस्थ वातावरण पनि हो यो।
हजुर हजुर हजुर।
तर बिरामी हुने सम्भावनाहरू, यिनीहरू रोगाउने सम्भावना चाहिँ कतिको छ?
यो चाहिँ के हुन्छ भने यो जात चाहिँ अलिक कफलो जात हो।
हजुर।
अब लगभग अब एउटा इक्जाम्पल लिउँ न, यो जमुनापारी बाख्रा अनि ब्रोइलर कुखुरा र यिनीहरूमा उस्तो उस्तै तुलनामा हो, उस्तै हाइब्रिड टाइपको।
हजुर। हजुर। लगभग यिनीहरू पनि अब हाइब्रिड टाइपकै।
यिनीहरूले चाहिँ किनभने सबै जातिको घाँस खानु पाएको हुँदैन।
हजुर।
अब तपाईँको बाहिरको लोकल घाँसमा चाहिँ के हुन्छ भने सबै खालको घाँस, कोही औषधि हुने कोही उ गर्ने हुन्छ, अनि त्यो घाँस खान पाएको हुँदैन।
हजुर।
त्यो भएर चाहिँ यिनीहरू चाहिँ के हुन्छ भने कोही घाँसहरू चाहिँ त्यस्तो खालको आयो भने कोही घाँस विषादी हुन्छ, त्यस्तो खालको घाँस आयो भने चाहिँ यिनीहरूलाई फुड पोइजन चाहिँ तुरुन्तै भइहाल्छ।
हजुर। एकदमै चाँडै फुड पोइजन हुन्छ।
फुड पोइजन हुन्छ। फुड पोइजन भएको चाहिँ थाहा पाइएन कृषकले भने त्यो चाहिँ गुमाइयो भन्दा भयो।
हजुर।
मैले एउटा गाई गुमाएँ
जस्तो यसलाई फुड ए एउटा गुमाइसक्नु भयो, यसलाई फुड पोइजन हुँदाखेरि चाहिँ लक्षण कस्तो कस्तो हुने रहेछ?
राम्रो। यो फुड पोइजन भएपछि गाई खटपटिन्छ, एकदम छटपटाउँछ, मान्छेलाई तपाईँको निरञ्जन भएको जस्तो, अनि खटपटाउँछ, उठ्छ बस्छ उठ्छ बस्छ।
हजुर। ए ए हजुर।
त्यसो भएपछि उसले पिसाबहरूमा अलिकति लक्षण रातोहरू पिसाबहरू पनि आउँछ।
हजुर।
अनि त्यो खटाइ पटाइको उठ्ने बस्ने उठ्ने बस्ने भएपछि उसको कतिपयको भुँडी सुन्निएर आइहाल्छ। अनि तुरन्त नजिकको प्राविधिकलाई बोलाएर त्यसलाई उपचार गर्दाखेरि चाहिँ बाँचियो।
ए उपचार गरिहाल्नु पर्यो। हजुर।
अब त्यसमा चाहिँ तपाईँको घरेलु कुरामा चाहिँ एकछिनको रोकथामको लागि चाहिँ तातो पानी, नुन पानी, सोडाहरू खुवाइयो भने अलिकति रोकथाम चाहिँ हुन्छ केही समयको लागि।
हजुर। केही समयको लागि। ए त्यस पछाडि चाहिँ जस्तो तपाईँले तातो पानी अनि
हजुर, तातो पानीमा चाहिँ अलिकति नुन नहाले पनि अब आफ्नो घरमा आफूले खाने रोटी पकाउने सोडा हुन्छ, त्यो सोडा चाहिँ तपाईँको तातो पानीमा दियो भने केही आराम हुन्छ।
हजुर। हजुर।
जस्तो
ए जस्तो अब यसलाई एकछिन मैले कुरा काटेँ ल हजुरको, जस्तो अब मानौँ न यो गाईलाई चाहिँ निरञ्जन भयो अथवा फुड ए के अरे उसलाई फुड पोइजन भयो, फुड पोइजन भयो भने आफूसँग भएको घरमा तातो पानी हुन्छ, तातो पानीमा हामीले रोटी पकाउन प्रयोग गरिने परम्परागत रोटी पकाउन प्रयोग गर्ने सोडा अलिकति लाएर र नुन पनि अलिकति लाएर दियो भने चाहिँ केही रोकथामसम्म चाहिँ हुने भयो,
फुड पोइजन भयो, घर तातो पानी त हुन्छ। हजुर, केही रोकथाम, केही अलिकति उसलाई सहज हुन्छ, राहत हुन्छ।
केही राहत हुने भयो। हजुर।
प्राविधिकहरू अलिक ढिलो भए पनि अनि त्यो राहत भएको चाहिँ अब कोही चाहिँ तपाईँको तुरुन्तै हुँदैछ, कोही त फेरि ठिक पनि हुन्छ।
ए तुरन्तै त्यतिले नै?
त्यतिले पनि ठिक भएर गइहाल्छ।
तर जे होस् हामीले ढुक्क चाहिँ पर्नु भएन, फेरि यति मात्रै यसको यो रोगको निदान यो हो भनेर ढुक्क चाहिँ पर्नु भएन।
ढुक्क पर्न चाहिँ भएन, ढुक्क पर्न चाहिँ भएन, भएन। कोही चाहिँ अब हुँदैछ भने डाइजेस्ट भइहाल्छ।
हजुर हजुर
अब त्यो अब डाइजेस्ट भएन भने फेरि बोलाउने, उता नबोलाउने होइन।
हजुर, बोलाइजानु पर्यो।
प्राविधिकलाई चाहिँ अब तपाईँको 2 लाखको गाई बिग्रिँदैछ भने 2000 खर्च गर्नु कुन ठुलो कुरो पऱ्यो?
हजुर
त्यतापट्टि सोच लानु पऱ्यो हामीले चाहिँ।
हजुर। यो तपाईँले अहिले जुन यो गाई ल्याउनु भएको छ नि, यो पल्लो गाई भन्नुभयो होइन, यो कति लगानी गर्नुभयो, यसलाई कति पर्यो?
हजुर हजुर। यो 1,10,000मा ल्याएको मैले।
1,10,000मा ल्याउनु भयो।
यो चाहिँ अहिले चाहिँ के छ भने अहिलेको समयमा दुध त्यति चलखेल छैन, छुर्पीको पनि भाउ छ।
ए अहिले अलिक कम छ बजार? हजुर
त्यही भएर यतिको गाई तपाईँको आजभन्दा 2 वर्ष अगाडि चाहिँ, 1.5-2 वर्ष अगाडि चाहिँ 2 लाख पर्छ, ए 1.5 लाख पर्थ्यो, 1.5 लाख त परिहाल्ने।
हजुर हजुर।
अहिले चाहिँ अलिकति त्यति अलिक राहत छ, यसमा राहत छ।
केही होलो भएको छ, केही राहत छ। यो तपाईँसँग भएको सबभन्दा पुरानो गाई चाहिँ कुन हो तपाईँको?
यो अब यो गाई चाहिँ लगभग 7 वर्ष जति भयो होला हौ।
ए यो कति वर्षको भयो यो? 7 वर्ष?
7 वर्षभन्दा यो माथिको हो।
हजुर।
यसले 6 बेत ब्याइसक्यो।
ए 6 बेत ब्याइसक्यो।
हेर्दा चाहिँ तरुनी नै देखिन्छ तपाईँको।
हजुर।
यो चाहिँ 50% मात्रै हो, 50% मात्रै।
ए 50% मात्रै।
यसको दुध चाहिँ त्यो 15-16 लिटर छ।
हजुर। तपाईँले यो बाहिरबाट ल्याउनु भयो कि घरमै थियो यो चाहिँ?
यो बाहिरबाटै ल्याएको, यो पारी लुम्बक भन्ने ठाउँबाट, लुम्बक भन्ने ठाउँबाट।
ए बाहिरबाटै ल्याउनु भयो। कहाँबाट? लुम्बक। तपाईँको सुरुमा तपाईँले गाई पालन सुरु गर्दा चाहिँ ल्याउनु भएको गाई हो?
योभन्दा अर्को थियो, यो सँगसँगै थियो होइन।
हजुर हजुर
यो के भयो भने यो कहानी चाहिँ कस्तो भने नि, बाख्रा पालिरहेको थिएँ मैले।
हजुर
अब बाख्रा मसँग 110वटा, अब 60, 70, 80, 90वटा त भइरहन्थ्यो।
हजुर
110वटा जति बाख्रा थियो। अनि एउटा के अरे म यो गाउँको अलिक छुचो छुचो मान्छे पनि, अनि सायद हाम्रो दिपक थेवे चाहिँ मेयर हुँदाखेरि उहाँले चाहिँ यो अलिक अर्को ठाउँलाई चाहिँ के अरे गाई पालनको गर्नुभएको छ कि, एउटा एरिया बाँध्नु भएको छ।
हजुर। ए हजुर।
यो सालबटेदेखि उँभो धारा पानी गाई पकेट भनेर उहाँले बनाउनु भएको छ उहाँको पालामा।
ए यो चाहिँ जस्तो पकेट एरिया जस्तो गाई पालनको। हजुर।
अनि अलिक छुचो छुचो बा विरोध गरिहाल्छ कि भनेर साथीहरूले एउटा गाई मलाई पनि दिनुभयो 50%।
हजुर।
अनि 60,000मा एउटा गाई ल्याएँ भित्तेबाट।
हजुर।
त्यो गाई चाहिँ जर्सी थियो, कहिले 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 थियो।
ए त्यो चाहिँ जर्सी।
अनि त्यो गाई ल्याएर घरमा ब्यायो।
हजुर।
घरमा ब्याएर तपाईँको त्यो गाई चाहिँ त्यही मिल्क फिभर भएको रहेछ।
ए हजुर।
त्यो मैले नबुझेको त्यतिखेर। अब अहिले त धेरै युट्युबहरू हेर्छु, के गर्छु, गाई कस्तो के भनेर त्यतिखेर म अन्धाधुन्दामा थिएँ।
अहिले त आफू पनि अब यिनीहरू सँगसँगै हुनुहुन्छ, त्यो त थाहा पनि छ।
यो गोठ थिएन, यो डायरी भएको गोठ चाहिँ थियो माथिल्लो, त्यहाँ माथिल्लो गोठ थियो, सानो गोठ, त्यहाँ दुईवटा गाई थियो, यो र त्यो।
हजुर हजुर। हजुर।
अनि त्यो गाई चाहिँ कस्तो भयो भने त्यो मिल्क फिभर भएर चाहिँ अब ज्वरो आयो, त्यो दुधे ज्वरो चाहिँ मलाई थाहै भएन।
हजुर। ए ए हजुर।
अनि त्यो गाई त तपाईँको मरेको जत्तिकै भयो। अनि हाम्रो एकजना डक्टर हुनुहुन्थ्यो माइनगरको, उहाँ आउनुभयो।
हजुर।
अनि धेरैचोटि आएर त्यसलाई उपचार गर्नुभयो। अनि त्यो गाई चाहिँ बिस्तारो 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 तपाईँको 3 महिना पछाडि बाछा पनि हुर्काउने स्थिति छैन, दुहुन छोड्यो।
हजुर। ए ए ए हजुर।
3 महिना पछाडि त्यो गाईले अलिअलि दुध दिन थाल्यो, एक महिना जति। अनि फेरि डक्टरसँग सल्लाहले यो गाईले यसरी दुध दिन थाल्यो भनेपछि तपाईँले मिनरल खुवाउनुहोस्।
ए ए।
मिनरल भनेको के हो मलाई थाहै थिएन।
हजुर।
मिनरल खुवाउनुहोस्, गाईलाई अलिकति के अरे दानाहरू दिनुहोस्, दुध आउँछ भन्नुभयो।
हजुर।
त्यो गाईको दुध 5 महिनादेखि 9 लिटर दुहेँ।
5 महिनाबाट।
गाई मरिसकेको गाई बौरिएर 9 लिटर दुहेँ।
हजुर।
अनि मलाई के भयो भने गाईको दुध आउने रहेछ, गाईलाई स्याहार्दा हुने रहेछ, दुःख गर्दा हुने रहेछ भन्ने मलाई त्यो ऊ भयो, मनमा त्यस्तो हुन थाल्यो क्या, होइन हुने रहेछ गर्दाखेरि भनेर।
अनि चाहिँ लाग्यो। हजुर।
त्यहाँदेखि चाहिँ अनि युट्युब च्यानलतिर यसो हेरेर अब गोठ बनाउने यताउता गऱ्यो।
हजुर।
अनि लुम्बक सहकारीले चाहिँ यो सूर्योदय सहकारी संस्था छ, त्यो संस्थाले चाहिँ परदेशमा
हजुर।
एउटा बाख्रा पकेटको ऊ बनाएर तपाईँको 50%को त्यहाँ 72 लाख जतिको योजना, 36 लाख भनौँ न, 36 लाख 72 लाख यता कृषकले गरेर त्यो योजना पार्नु भएको छ।
हजुर। हजुर।
मसँग अलरेडी 110वटा बाख्रा थियो त्यो खोरमा, यो खोरमा।
यो पल्लो खोरमा। हजुर।
अनि हौ सायद यो मसँग डकुमेन्ट्स पनि छ।
किन तिमीहरू खोजिरहन्छ, मसँग जातिलो बाख्रा पनि छ, म सरल रेटमा दिन्छु, तिमीहरू बिल जसरी नै पेस गर न भनेर मेरो 5 लाख 4,85,000को बाख्रा लिइदिनु भयो एकैचोटि।
हजुर। ए एकैचोटि? हजुर।
मैले एकैचोटि 54वटा बाख्रा कति बेच्न पाएँ,
ए तपाईँलाई चाहिँ यता गाईतिर फड्को मार्न मन लागेको, उता बाख्रा किन्ने पनि ठ्याक्कै आइदिनु भयो।
मन लागिरहेको थियो। अनि 4,85,000को बाख्रा भएपछि उहाँहरूले चेक काटिदिनु भयो, मेरो एकाउन्टमा पैसा आयो। पैसा आएपछि मैले के गर्ने भनेर सोचेँ।
हजुर।
अनि यो गोठ चाहिँ मैले पिस पिस गरेरै बनाएको, यो एकैचोटि लगानी छैन।
ए यो चाहिँ एकैचोटि बनाउनु भएन।
अनि यहाँदेखि उता मैले गोठ बनाएँ।
हजुर। यहाँभन्दा उता पल्लोपट्टि? हजुर।
अनि यो तल थियो, यो डिल चाहिँ, यो जुन प्यासेज छ यो नाली यहाँदेखि उता डिल थियो, यो मैले पछि उठाएको फेरि हेर्दै हेर्दै अब साथ सिक्दै।
हजुर। हजुर।
अनि यहाँदेखि उता, अनि यो अब त पल्लो छेउमा छ त्यो गाई, अहिले देखाउँला।
हजुर।
त्यो गाई र त्यो फुड पोइजन भएको जुन मैले गुमाएँ भने त्यो गाई फेरि लगाएँ।
ए फेरि लगाउनु भयो। हजुर।
लगाएँ 1,80,000को दरले दुईवटा गाई लगाइयो। त्यो गाई ल्याउन मैले ब्याउन 15 दिन बाँकी छ भन्नुहुन्थ्यो, साथी त्यो बेच्ने साथीले दुहुँदै हुनुहुन्थ्यो।
ए ए ए त्यतिन्जेलसम्म दुध दिइराखेको?
होइन, कोराली बाछी ब्याउनु अगाडि 15 दिन अगाडिदेखि दुइयो।
हजुर। ए 15 दिन अगाडिदेखि?
दुइयो। त्यो फेरि नयाँ मैले त्यो कुरा सिकेँ। अनि थाहा छैन, दुहुँदैछु सर भन।
आफूलाई थाहा थिएन कहिल्यै पनि? हजुर।
अनि गाई ल्याएँ, कति दिँदैछ भनेको 8 लिटर दिँदैछ भन, ल्याएको 8 लिटर थियो, गाई ब्याएको छैन।
गाई ब्याएकै छैन? हजुर।
अनि के गर्नुपर्छ भनेको साथी त्यो भालुखोप फार्मको साथीले भन्यो, बिहाको दिन तपाईँ डायरी नलानुहोस्, सेकेन्ड दिनदेखि लानुहोस्, गाईको दुध फाट्दैन, बिहाको दिनको मात्रै फाट्छ भन्नुभयो।
हजुर।
अनि गाई ल्यायो दुइयो, 12 लिटर दिन थाल्यो नब्याइकन। अनि ब्यायो गाई, त्यो गाई चाहिँ फुड पोइजन भएर मरेको।
त्यो गाई छ अझै? ए त्यही गाई चाहिँ मऱ्यो। हजुर।
अरू गाई पनि मैले ब्याउनुभन्दा अगाडि दुहेको छु, अरू गाईहरू पनि
ए अरू गाईहरू पनि? ए यो कुनै गाई छ त्यसरी दुध दिने ब्याउनुभन्दा अगाडि?
त्यसरी दुहेको एक हामीले विष्णु कुन गाई पो दुह्यौँ अगाडि एउटा यहाँ ब्याउनुभन्दा अगाडि पल्लो छेउको यो पनि दुई होइन, यो एउटा गाई दुहेको छौँ हामीले।
ए भनेपछि जस्तो मैले एउटा अलिकति नयाँ कुरो थाहा पाएँ, कसो भन्दाखेरि यो खालको यो जातको गाईहरूले चाहिँ हजुर।
अनि पल्लो होलिस्टियन गाईहरूलाई चाहिँ के गरिन्छ भने 6 महिना 3 महिना पुगेर ब्याउने फिक्स भइसकेपछि साधारण उसलाई पौष्टिक आहारहरू दिइन्छ।
हजुर। पौष्टिक आहारहरू दिने। हजुर।
अनि 6 महिना पुगेर ऊ जब उसको त्यो आकारहरू बनिसकेपछि, अब फाँचोको आकारहरू बनिसकेपछि उसलाई पौष्टिक आहार चाहिँ थप्दै लगिन्छ, एकदम राम्रोसँगले थप्दै थप्दै लगिन्छ।
हजुर। ए ए
अब त्यो आधुनिकहरू कुराहरू छ, टेक्नोलोजीहरू, त्यो कुराहरू तपाईँहरू एग्रोमा थाहा पाइहाल्नुहुन्छ सोद्धाखेरि के गर्ने भनेर।
हजुर। हजुर हजुर।
कतिपय एग्रोले चाहिँ कम्पनी कम्पनीको एडभर्टाइज गर्छ, त्यो कुरो पनि मलाई थाहा भइसक्यो होइन।
हजुर। तर यस्तो मैले अहिले हजुरसँग जुन यो कुरा गर्दैछु नि, अलिकति उता जाँदै हेर्दै हेर्दै कुरा गरौँ गाईहरू पनि होइन। हजुरसँग अहिले मैले जुन कुरा गर्दैछु मेरो उद्देश्य चाहिँ के हो भने जस्तो गाई पालन गर्न इच्छुक कृषकहरू जुन हुन्छ नि, तपाईँ त अब यसरी गाई पालन गरिरहनु भएको छ, विगत केही वर्षदेखिको तपाईँको आफ्नो अनुभव पनि छ, अब तपाईँले अनुभव बटुलिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि जस्तो तपाईँ हामीले गरेको जुन संवाद छ नि, हाम्रो कुराकानी जुन छ नि, यो कुराकानी हेरेरै भए पनि धेरैजना कृषकहरूले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहोस् भन्ने उद्देश्यले म भिडियो निर्माण गर्ने गर्छु होइन।
हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ मलाई लागेको कुरा चाहिँ जस्तो अब हुन्छ नि अलिकति जस्तो अहिले तपाईँले कुरा गर्दै हुनुहुन्छ नि, हो त्यो कुराहरू चाहिँ हामीले जस्तो अब सबै कुराहरू त अहिले यहाँ व्याख्या गर्न सकिन्न, समय रहँदैन होइन, तर मोटामोटी कुराहरू चाहिँ तपाईँले सेयर गरिदिनु भयो भने हामीले निर्माण गरेको कार्यक्रमबाट जस्तो कोही इच्छुक कृषकहरू अथवा चाहिँ भर्खरै सुरु गर्नुभएको कृषकहरू हुनुहुन्छ नि, उहाँहरूलाई केही राहत मिलोस् भन्ने उद्देश्यले नै मैले कार्यक्रमहरू निर्माण गरेको हुन्छु होइन।
हजुर ओहो हजुर
त्यो हुँदाखेरि तपाईँले केही चाहिँ जानकारी दिनुहोस् न त्यो बारेमा, तपाईँलाई भएको अनुभव होइन, त्यति सेयर गरिदिनुहोस् न।
अब गाईहरू चाहिँ कस्तो भने परम्परागतले होलिस्टियन गाईहरू पाल्यो भने त्यो चाहिँ हामीलाई फाइदा हुँदैन, लाभदायक कहिले पनि हुँदैन।
लाभदायी हुँदैन। हजुर हजुर
गाईलाई चाहिँ तपाईँको अहिलेको आधुनिक तरिकाले नै राख्नुपर्छ।
हजुर
गाईहरू होलिस्टियन गाईहरू राख्दाखेरि अब युट्युबतिर हेर्नुभयो भने साथीहरूले अब पाउनुहुन्छ। तर म चाहिँ के हुन्छ भने होलिस्टियन गाईहरू ठुलो जाति गाईहरू पालिसकेपछि आफ्नो स्पेस 6 फुट चाहिन्छ।
हजुर। ए यो जस्तो 6 फुट भन्नाले?
अब आफ्नो जुन बसेको गोठमा 6 फुट चाहिँ चौडा, यता 9 फुट लम्बाइ चाहिँ चाहिन्छ।
ए जस्तो अब यो गाईको पछाडि पर डुँडदेखि यता 9 फुट हुन पर्यो, होइन, उनीहरू बस्ने 6 फुट चौडा हुनु पर्यो।
9 फुट चाहियो। चौडा त्यो कम्तीमा त्यति चाहियो 9 फुट, नभए 10, यो 10 फुट छ, यो 10 फुट छ,
यो चाहिँ 10 फुट छ। तपाईँले अलिकति ज्यादा नै बनाउनु भएको छ स्पेस।
ज्यादै छ होइन।
हजुर
यो चाहिँ के हुन्छ भने गाई यहाँ आइपुगेन भने मान्छे हिँड्नु पनि सहज भयो, सहज भयो।
हजुर
अनि के अरे यता बाछा बाछी हिँड्नु पनि सहज भयो।
हजुर
गाई पनि लामो गाई आएर पछाडि पस्न सकेन, चिप्लिन सकेन।
हजुर।
अब यो कार्पेट चाहिँ तपाईँको 4 बाई के अरे 6को मात्रै हुन्छ, गाईको साइजको मात्रै हुन्छ, 4 बाई 6को मात्रै हुन्छ।
ए यो कार्पेट चाहिँ 4 बाई 6को मात्रै। हजुर।
तर यो स्पेस चाहिँ त्यति बनाउनुपर्छ।
जस्तै यसलाई, जस्तै यो कार्पेटहरू जुन छ नि, यो चाहिँ हामीले अर्डर गर्दाखेरि योभन्दा लामो पनि आउँछ कि यो चाहिँ कटिङ गरेकै आउँछ?
हजुर, यो एउटा खालको नेपालले लामो बनाएको थियो, मैले यहाँ पर छ त्यो फोटो खिच्नुहुन्छ कि पर पल्लो छेउको।
हजुर। ए ऊ त्यो पर देखिरहेछ ऊ त्यो। हजुर
यो चाहिँ तपाईँको 5 बाई 7को रहेछ।
हजुर।
अनि त्यो कार्पेट चाहिँ त्यति कम्फर्टेबल भएन त्यो। अब त्यो कम्पनी पनि त्यस्तै, त्यो चाहिँ 3 वर्षमै जान्छ। त्यसको मलाई चाहिँ भनेको त्यसको कस्ट नउठेको जस्तो लाग्यो।
विश्वसनीय पनि भएन।
त्यो अब त्यो ल्याएको थिएँ एउटा, त्यो नेपालको रहेछ।
हजुर। हजुर
अब यो चाहिँ तपाईँको इन्डियाको पनि छ, नेपालको पनि छ।
हजुर।
यसको वेट चाहिँ तपाईँको कोही 50 केजीको हुन्छ, कोही 40 केजीको हुन्छ। त्यो वेट अब पैसा अनुसारको
ए जस्तो अलिकति महँगो थोरै वेट ज्यादा हुने, अब अलिकति सस्तो चाहिँ कम वेटको।
कम सम। हजुर, त्यो अब यहाँ छ धेरै महँगो।
हजुर। ए यो चाहिँ,
यो चाहिँ 50 केजी वेटको छ, एउटै देखिन्छ।
ए यो ठुलो, यो जुन तपाईँको ठुलो गाईहरू छ नि, यसलाई राखिदिनु भएको चाहिँ यो चाहिँ 50 केजीको।
हजुर हजुर, 50 केजीको छ।
यसमा यो गाईहरू अड्छ बस्दाखेरि?
सुत्दाखेरि चाहिँ ठ्याक्कै अट्छ, ठ्याक्कै अट्छ।
ए सुत्दाखेरि चाहिँ ठ्याक्कै अड्छ। हजुर। ए यो गाईको त साइज पनि निकै ठुलो रहेछ नि त।
यो अनि मैले त्यो सेकेन्डमा यो गाई ल्याएँ।
हजुर। ए सेकेन्डमा यो ल्याउनु भयो।
यो गाई चाहिँ 5 फुट 2 इन्चको छ, लम्बाइ 9 फुटको छ होइन।
हजुर। ए उचाइ 5 फुट 2 इन्च, लम्बाइ 9 फुट।
लम्बाइ 9 फुट छ।
हजुर
यसको अब तपाईँको यो गाई पछाडि आउँदाखेरि 9 फुट उहाँ पर पुग्यो नि त।
हजुर
यो अगाडि जाँदा पनि त्यहाँ छ त।
हजुर।
अनि तपाईँको 10 फुट जति स्पेस भएन भने यस्तो ठुलो गाईहरू चाहिँ अटेन अटेन।
अटेन।
अब तपाईँको नेपालतिर चाहिँ कस्तो हुन्छ भने गाई त हो नि भनेर 6 फुटको गोठ बनाउने छ परम्परागतको, गाई पनि सानो।
हजुर हजुर।
अब पाखरी बासे त्यो गाईहरू सानै हुन्छ।
हजुर।
त्यो
माने गाई भनौँ न तिनीहरू त थोरै दुध पनि थोरै आउने।
त्यो पाखरी बासे भन्छन्।
हजुर।
अनि त्यो अर्को त्यो के के जात, धेरै जातको पढेको थिएँ मैले, त्यो गाईहरू सानै हुन्छ।
हजुर
अनि त्यस्तो गाईहरूको चाहिँ अब दुध पनि कमी, चरेर पनि हुने।
हजुर।
अब यो गाईहरूको चाहिँ अब त्यो अघि त्यो कुरो आउँदै थियो, ब्याउनुभन्दा अगाडि दुध दुहुने।
हजुर।
6 महिना भइसकेपछि यो गाईको नि अगाडि दुध दिएको, यो गाईको नि 6 महिना भइसकेपछि यो गाईहरूलाई पौष्टिक तत्त्व पुर्याउँदै जानुपर्छ।
हजुर। ए यसको पनि। हजुर।
अब मेन भनेको खुवाउनु नसके पनि 1 महिना छुट्याएर, 15 दिन छुट्याएर 15 दिन मिनरल दिने।
हजुर।
अब मिनरल भनेको साथीहरूले बुझिहाल्नुहुन्छ। अनि त्यसमा उसको दानाहरू दिँदै दिँदै बढाउँदै बढाउँदै गएर यसले 8.5 महिनादेखि दुध दिन्छ।
हजुर।
अब 75देखि माथि गएको गाईहरूले दुध दिन्छ, गाईहरूले चाहिँ दुध दिन्छ।
75 भन्दा माथि गएको गाईले चाहिँ दुध मजाले दिन्छ।
दुध चाहिँ कस्तो भने कस्तो अवस्थामा दिने भने उसलाई सुत्न कम्फर्टेबल भएन, अप्ठ्यारो हुन थालेपछि दुध झर्न थालेपछि दुहुने हो, फेरि जबरजस्ती दुहुने होइन।
आफूले बुझ्नु पर्यो, हेर्नु पर्यो। हजुर हजुर।
जबरजस्ती दुहुने होइन त्यो। अनि उसलाई सुत्न कम्फर्टेबल हुँदैन त्यहाँदेखि, त्यो फाँचो ठुलो भएपछि अनि त्यहाँबाट दुध झर्छ।
हजुर
त्यो भएपछि दुहुँदै गर्ने, पहिलो दिन 2 लिटर आउँछ, त्यो ठुलै भए पनि त्यो चाहिँ किनभने त्यसको ऊ बनिसकेको हुँदैन, त्यहाँ चाहिँ अब फाँचो मात्रै शून्य हुन्छ।
हजुर हजुर हजुर।
अनि बिस्तारै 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 4 लिटर, 8 लिटर, 10 लिटर, 12 लिटरसम्म दुहेको छु मैले।
एक क्रमिक रूपमा बढाउँदै लानु भएको छ।
भनेको साँझमा दिनमा 12 लिटर
उसलाई जस्तो उसलाई अब कतिको कम्फर्टेबल हुन्छ आफूले विचार पनि गर्दै जाने।
त्यसरी जाने, बाछालाई दिनु परेन, सारा सुरुकै दुइदिने।
हजुर।
अनि बिहान बेलुका दुधै दुधै गएपछि ब्याउने दिन, अब यो गाईले ब्याउने दिन एकै तालमा 15 लिटर दिएको, 15 लिटर पुरा
यसले भनेपछि अहिले तपाईँकोमा हाइएस्ट दुध दिने पनि यही होला?
यो दुइटा हो, यो दुइटा हो।
ए यो दुइटा। हजुर।
यसको पनि ती अब यो मैले अलिकति मेरो हिसाबमा अहिले साथीहरूको भनाइअनुसार, साथीहरूले युट्युबमा दिएको अनुसार अथवा साथीहरूले कहीँ सेयर गरेको अनुसार मैले दाना अलिक पुर्याएर हिँड्छु भनेको नपुगेको रहेछ।
अझै अझै कम भइरहेछ दाना।
यसले 6 केजी खानुपर्ने छ, मैले 4 केजी दिएँ।
हजुर।
4 केजी दिएपछि उसलाई पुगेन, उसको आउने जुन तत्त्व बढ्न सकेन।
ए ए हजुर हजुर।
अनि त्यो भए चाहिँ अलिक कम दिएको रहेछ मैले, किनभने यही खालको गाईले 40 लिटरसम्म दिएको छन् साथीहरूले, 40-42सम्म।
यही खालको गाईले जस्तो अलिकति अब यसमा चाहिँ के छ भने यसको दुध चाहिँ केही पातलो हुन्छ अरू गाईको भन्दा।
दुध चाहिँ
यसमा एसएनएफ कति हुन्छ, एसएनएफ फ्याट कति हुन्छ नाप्नु भएको छ नि?
यस नभएको छ, मलाई अनुभव पनि छ।
हजुर
जर्सीमा चाहिँ जर्सी गाईको तपाईँको 10देखि 15 लिटर आउने हो।
हजुर।
राम्रो कतै कतै 18 लिटर झरेको अहिले मैले यो अनुभव इलाम जिल्लामा चाहिँ पाएको छु।
हजुर। हजुर।
अरू फार्महरूमा जाँदा पनि अब यो खालको 40 लिटरसम्म दुई इलाममै।
तपाईँ के छ जस्तो अब यस्तै तपाईँले अहिले गाई पालन गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि बाख्रा पालन गर्नुभयो, अनि के छ तपाईँ वैदेशिक रोजगारीतिर पनि जानुभयो कि अथवा चाहिँ आफ्नो स्वदेशमै हुनुहुन्छ कि कसरी चाहिँ तपाईँले गाई पालौँ भन्ने चाहिँ कसरी सोच आयो?
म चाहिँ कस्तो खालको थिएँ भने मेरो सोच चाहिँ 58 सालभन्दा अघि चाहिँ म हलो नजोत्ने, यस्तो घाँस नकाट्ने सोच भनेको अर्कै खालको मान्छे थिएँ।
हजुर।
हेर्नु यस्तो कसले गर्छ, म यो ठाउँ छोडेरै हिँडिसकेको थिएँ।
यो कसले गर्छ भन्ने खालको कुरा पनि यो ठाउँ छोडेर निस्किनु भएको?
म ऊ पारि के अरे इनाको 9 भएको थियो, पहिला 5 थियो, त्यहाँतिर बस्थेँ म।
हजुर।
अर्कै ए यो कहाँ हलो जोत्छ, यो घाँस कसले काट्ने भन्ने सोचमा।
हजुर। हजुर।
अनि म 58 सालमा अलिकति केही यहाँको अब देशको गडबडले गर्दाखेरि म दुबई भन्ने ठाउँमा गएँ।
ए दुबई जानुभयो। हजुर।
दुबई गएर त्यतिकै बस्यो, बस्दा बस्दै अलि लामो समयसम्म दुबई बसेँ।
कति वर्ष बस्नुभयो करिब?
म दुबई 14 वर्ष बसेँ।
14 वर्ष बस्नुभयो।
14 वर्ष बसेँ, आउने जाने क्रम भयो।
हजुर।
अनि उमेर पनि अलिक पाको हुँदै गयो।
हजुर।
अनि मलाई चाहिँ म चाहिँ 29 सालको मान्छे, अब 65 सालमा चाहिँ मलाई सुगर बिमार भयो।
हजुर। त्यो 65 सालमा, 29 सालको मान्छेलाई 65 सालमै सुगर भयो।
35 मलाई
हजुर।
35-36 वर्षको उमेरमा सुगर भयो।
हजुर।
अनि सुगर भएपछि म अलिक कमजोरी हुन थालेँ। कमजोरी भएपछि मलाई अब के गर्ने भन्ने भयो।
हजुर।
अब कसरी गर्ने के गर्ने, मेरो भनेको मेरो दिमाग त्यतिखेरसम्म म केही त्यहाँदेखि अगाडि केही व्यापार गर्ने केही गर्ने, नेपाल गएर यस्तो गर्ने, व्यापारी लाइनतिर त्यस्तै सोच थियो, अन्यत्र ध्यानहरू थियो।
अन्यत्र ध्यान जान्थ्यो जे होस्। हजुर।
नेपाल गएर के के गर्ने यताउता अलिअलि पैसा जम्मा गर्ने त्यस्तै कुरोमा थियो। यो जग्गाहरू छोडिसकेको थियौँ हामीले।
हजुर।
यो चाहिँ भनेको पुर्ख्यौली नै मैले किनेको जग्गा हो, बुवा आमा हुनुहुन्थ्यो, तर यसलाई अब केही लगाउने भनेर छोडिसकेको थिएँ।
हजुर। ए ए।
अनि म जब 40 वर्षको भएपछि सुगरले अलिक चाप्न थाल्यो।
हजुर।
अनि डक्टरहरूसँग सल्लाह हुँदाखेरि तँलाई चाहिँ बढी प्र्याक्टिस चाहिन्छ, शारीरिक व्यायाम बढी चाहियो, त यसो गर्नु पऱ्यो भने।
शारीरिक व्यायाम ज्यादा चाहियो। हजुर।
अनि डक्टरहरूले के पनि भन्नुभयो भने
हजुर।
अरू त्यहाँ चाहिँ उहाँको विदेशतिरको डक्टरहरूले तँलाई कार्बन डाइअक्साइड चाहिँ कहाँ बढी हुन्छ त्यस्तो ठाउँ बस्नुपर्छ, तँ सहरिया भई कोठामा बसेस् भने त झन् तँलाई चाहिँ बिमार अलिक चाप ऊ हुन्छ, चाप बढी हुन्छ भन्नुभयो।
चाप्ने। हजुर।
एकजना खानै हुनुहुन्थ्यो बम्बईको, नाम छट्टै अहिले बिर्सेँ, साह्रै मिल्ने डक्टर हुनुहुन्थ्यो दुबईमा, अत्यन्तै मिलनसार।
हजुर। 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 तपाईँलाई अत्यन्तै ज्यादा माया पनि गर्ने।
त्यो अरू बेला पनि फोनमा कुरा भइबस्थ्यो।
हजुर।
अनि त्यो चाहिँ मैले दुबईबाटै के गर्ने भन्दा चाहिँ युट्युबतिर हेर्न थालेँ।
हजुर। ए ए हजुर।
अनि युट्युबतिर नुवाकोटको के फार्महरू अनि कहाँ कहाँ यसो फार्महरू हेर्दै हेर्दै बाख्रातिर ध्यान गयो मलाई।
हजुर। ए त्यस पछाडि चाहिँ बाख्रातिर ध्यान गयो।
त्यो जब म अलि रोगी भएँ बाख्रातिर, अब जान्छु 5-7 लाख यसो उ गर्छु, लगानी गर्छु, बाख्रा बनाउँछु, जग्गा छँदैछ किनेको आफैले
हजुर। हजुर।
भनेर सोच भयो। अनि म चाहिँ 74 सालमा आएँ।
हजुर।
आएपछि यो दुइटै घर पहिल्यै बनाइसकेको थिएँ मैले, त्यो घर पनि हो, तल्लो घर पनि हो।
हजुर। ए ए यो तल्लो घर। हजुर।
अनि त्यहाँदेखि त्यो खोर बनाएँ मैले 5 लाख लगानी गरेर।
यो परतिर जुन अघि हामीले देखाएका छौँ खोर।
हजुर, त्यो खोर बनाएपछि बाख्राहरू हालियो।
हजुर।
बाख्राहरू मेरो परिवारले माइतबाट पनि ल्याउनु भएको थियो, ल्याएको थिइन् माइतबाट।
ए ए हजुर। यो बाख्रा पालनमा चाहिँ कस्तो अलिक घाटा बेहोर्नु भयो कि बेहोर्नु भएन?
त्यतिखेर बाख्राको अलिक 50 रुपियाँ केजी पनि नबिक्ने भएको थियो नि एकचोटि।
ए बजार एकदमै असन्तुलन भयो।
त्यो भएको थियो त्यतिखेरै।
हजुर। ए
त्यतिखेरै चाहिँ तपाईँको त्यो कार्यक्रम अघि मैले भने त्यो सहकारी कार्यक्रममा चाहिँ मैले मौका पाएर 4,50,000को त्यहाँबाट बाख्रा बेचेँ। फेरि बाख्रा
त्यो हुँदा त्यो बेचिसकेपछि गाई पाल्नलाई अलिकति राहत भयो, प्लस पोइन्ट।
गाई पालनतिर मैले ध्यान गर्दै थिएँ नि। त्यो खोर पनि आफ्नै डिजाइन, फेरि त्यो खोर चाहिँ तपाईँको आधुनिक खोरै छ, मुनि बर्काउनु बस्दैन।
हजुर। ए
त्यो अहिले फोटो हेरौँला त्यो त्यसलाई।
ए त्यो पल्लो खोरमा। हजुर। हजुर।
त्यो खोरमा चाहिँ के भन्छ सर बाख्राले हगिसकेपछि तल सरै बगेर तल जान्छ।
हजुर।
अनि माथि पनि त्यो चाहिँ कस्तो राखेको छ भने मैले यसरी त्यो आधुनिक हिसाबले बाख्राको बड्कोलाई त्यहाँ नअड्किने हिसाबले बनाएको छ, सरै हगिसकेपछि झर्ने झरिसक्छ तल, त्यसरी बनाएको छ।
ए उनीहरूले दिशा गरिसक्दा सबै झर्ने। हजुर। ए ए
अनि त्यो हुँदाहुँदै अब विदेशबाट त्यो के अरे त्यस्तो सोचले आएँ, बाख्रा पालेँ।
हजुर
बाख्राबाट अलिक असहज भएको कारणले केही मौका पाएर बाख्राबाट त्यो अलिकति फाइदा लिएँ।
हजुर।
अनि त्यो पैसा चाहिँ यहाँ लगानी गरेको मैले यो 30 फुटको बनाएको थिएँ।
अहिले जस यो जस्तो बाख्राबाट गाईमा फड्को मार्नु भए पछाडि चाहिँ खासै निराश हुनु परेको पनि छैन होला।
त्यस्तो हुनाले अहिले फेरि तपाईँको अहिले 2 वर्ष अगाडिदेखि त यो घिउ छुर्पीले निराशै बनाएको छैन, दुधको भाउ छैन, फेरि निराश बनायो नि त।
अहिले यहाँ यो गाउँमा चाहिँ कसरी छ दुध?
यो गाउँमा दुध 40-45 मात्रै छ,
जस्तो नापेरै राम्रो दुध भयो भने 40-45 50सम्म लिन सकिन्छ, त्योभन्दा माथि जान सकिन्न।
राम्रो दुध 40-50सम्म लिन सकिन्छ। राम्रो दुध 4 फ्याट भएको र 9सम्म एसएनएफ भएको दुधलाई 50सम्म लगाउन सकिन्छ, त्योभन्दा माथि छैन। अनि तपाईँको हिजो अस्ति 2 वर्ष अगाडि दुध चाहिँ यहाँ 70 रुपियाँ थियो, यो ठाउँमा पनि 70 थियो, त्यहाँ माथि माथि अलिक बढी थियो, अब झापातिर अलिक बढी थियो झन्, अनि त्यसरी थियो।
ए यही ठाउँमा?
त्यो हिसाबले गाई पाल्दै गइयो थप्दै।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ अलि निराशा निराशै छ, र पनि अब यो हुन्छ, घाटै नै चाहिँ छैन, कभर गर्दैछ।
जस घाटै नै चाहिँ छैन होला, कभर गर्दैछ है।
हजुर होलिस्टियन चाहिँ अब साथीहरूले भन्छन् 100% होलिस्टियन भन्छन् नि, त्यो 100% होलिस्टियन कहिले पनि हुँदैन, त्यो कहिल्यै हुँदैन।
यो खालको चाहिँ 40 लिटरसम्म दुगो छ। ए कहिल्यै हुँदैन।
किनभने 100%को त ल्याएको छ, त्यो त 99% मात्रै हुने हो।
हजुर।
अब यो त्यो गफ लाएर मात्रै। तर इलाम जिल्लामा 75 भन्दा बढी छैन,
ए 75 भन्दा माथिको अहिले होलिस्टिनहरू छैन।
त्यति छैन। कसै कसैको 80 त्यो डाइरेक्ट पन्जाबबाट ल्याएको छ कि, त्यो पन्जाबबाट ल्याएको नि कहाँ 100 हुन्छ, हुँदैन नि त्यो।
हजुर।
त्यो त हामीले त्यो प्र्याक्टिकली गरेर थाहा पाइसक्यो।
उसको ब्रिड कस्तो थियो त्यहाँ, त्यो कुरा पनि आयो।
अब उसको सन्तान त्यो ब्रिड पनि त अब सेकेन्ड भयो नि त।
हजुर।
अब ऊ पनि सेकेन्ड भएर आएछ। 100%को त अब तपाईँको त्यो सेकेन्ड भएर थर्ड भएर कति भएर आइसक्यो नि, 80% त्यो 85 90% त्यस्तै हुने हो।
हजुर।
95सम्म हुन्छ भनेको चाहिँ विशेषज्ञहरूले बताए हुन्छ होलिस्टियन।
ए 95सम्म चाहिँ हुनसक्छ। हजुर।
अनि यस्तो गाईको चाहिँ तपाईँको फ्याटको कुरो गर्नुभयो तपाईँले, एसएनएफ 8 देखि 9 आउँछ।
हजुर हजुर।
अनि के अरे फ्याट चाहिँ तपाईँको 3 देखि 3.5 मात्रै हो।
ए 3देखि 3.5 मात्रै फ्याट, किनभने अब ज्यादा दुध आउँछ।
साथीहरूले कसै कसैले 4 आउँछन् भन्छन्, तर मैले चाहिँ भेटिनँ।
तपाईँले चाहिँ आफूले भोगिरहनु भएको कुरा गर्दै हुनुहुन्छ।
मसँग मेसिन छ, तपाईँको त्यो
हजुर। नाप्दाखेरि तपाईँलाई 3भन्दा 3.5भन्दा माथि गएन।
एनालाइजर छ, अलिकति क्रस तपाईँको यो छ, फेरि यो जर्सीबाट क्रस निकालेको, यसको चाहिँ 4 आउँछ।
हजुर। ए यो चाहिँ हजुर। ए यसको चाहिँ 4 आउँछ। यसको त अहिले यो ब्याएको छ, अहिले दुहुँदै गर्नुभएको।
बिहाको छ यो दुधै दुधै।
ए त्यही भएर यसको चाहिँ फाँचो पनि निकै ठुलो रहेछ।
अनि यो पनि 25 भन्दा माथि दिने यसको मैले यो पनि किनेर ल्याएको भर्खर।
ए हजुर
यो चाहिँ मलाई बनावट मन पऱ्यो र यो खाएको खालको गाई चाहिँ अलिक स्ट्रङ हुन्छ।
हजुर। यो चाहिँ हुन्छ।
यसको बनावटै अलिक
हामी यसो गरौँ न, यतापट्टिबाट घुम्दै घुम्दै यिनीहरूले चारो खाँदैछन् होइन।
हुन्छ।
ए जस्तो त्यो पल्लो गाई चाहिँ तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, त्यो पल्लो गाई त्यो चाहिँ अलिकति दह्रो यो अरू गाईभन्दा।
हजुर हजुर, अलिक दह्रो यो चाहिँ, यो अलिक कफल हुन्छ।
हजुर
यसमा केमा चाहिँ फरक हुन्छ भने त्यो गाईको 15 लिटर दुध दिनु र यसको 18 दिनु दुनुमा यता आफ्नै चाहिँ डायरीहरू छ अथवा आफूले नै दुधको चाहिँ क्वालिटीहरू बनाउने छ भने बराबर नै हुन्छ, 15 र 18 बराबरै हुन्छ।
हजुर। ए बराबरै हुन्छ नि। ए त्यसमा जस्तो अब उसको चाहिँ
दुधै डाइरेक्ट बेच्नु, अब कुनै संस्थालाई बेच्नु चाहिँ त्यो फाइदा भयो,
यताबाट यिनीहरूबाट त्यो चाहिँ होइन
फाइदा त्यो पनि फाइदा होइन। अब दुधको क्वालिटी अनुसार उसले दिन्छ पैसा,
भनेपछि हामीले सक्दाखेरि र गर्दाखेरि चाहिँ भर्सक यो खालको जात भयो भने चाहिँ
बराबरै नै आउँछ। यो खालको जात तपाईँको यो ठाउँमा चाहिँ यो खालको जात चाहिँ राम्रोसँगले गरियो भने हुन्छ, तर
हजुर यो ठाउँ सुइटेबल पनि रहेछ यसलाई।
अलिक सुइटेबल छ।
ए यिनीहरूलाई जति गाह्रो छ।
यो यिनीहरूलाई चिसो यिनीहरूलाई अलिक गाह्रो छ, तातो पनि गाह्रो छ।
हजुर हजुर
अनि त्यो भएपछि यिनीहरूभन्दा चाहिँ यो अलिक सुइटेबल छ यो ठाउँमा चाहिँ।
हजुर। जस्तो अब यो जुन छ नि हाम्रो गोठमा यता खुल्ला छ होइन, अहिले उँधोपट्टि यता वरिपरि खुल्ला छ, पछि अलि जाडोको सिजनमा यसलाई बारिदिनुहुन्छ, ढाक्नुहुन्छ?
हजुर। अनि यो ठाउँ अहिले चाहिँ बारेको छुइनँ मैले, अब यो गोठै बनाएको 2-3 वर्ष भयो।
हजुर।
अब यसलाई कम्पाउन्ड चाहिँ बाँकी छ, तर यहाँ यतिको कम्फर्टेबल हुन्छ होला, किनभने यिनीहरूलाई खुल्लै चाहिन्छ।
हजुर हजुर।
अब वैज्ञानिक भनाइअनुसार यो पशुहरूलाई चाहिँ हावा चल्ने ठाउँ, दुईपट्टिबाट गोठमा घाम छिरोस् भन्ने चाहिँ अब भनाइहरू छ।
हजुर। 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 ए हजुर।
त्यही भएर म यताबाट घाम झुल्किन्छ, उताबाट अस्ताउँछ, दुईपट्टिबाट घाम छिर्छ गोठमा, त्यसरी गरेछ।
ए त्यही अनुसारले तपाईँले डिजाइनिङ गर्नुभयो। यो तपाईँको आफ्नै डिजाइनिङ हो?
आफ्नै डिजाइनिङ, आफ्नै डिजाइनिङ।
यो आफ्नै डिजाइनिङ,
मैले केही कुराहरू यो डुँडहरू चाहिँ युट्युब हेरेँ होइन।
यो डुँडहरू चाहिँ?
हजुर, त्यो चाहिँ मैले कुनै नहेरिकन मैले यस्तो बनाउँदाखेरि त्यो जुन पुवाल बनाएको छ नि त्यो एयर कन्डिसन हो।
हजुर। हजुर हजुर
त्यो गर्मीमा त्यहाँ चाहिँ तपाईँको बाफिन्छ यहाँभित्र, अनि त्यो चाहिँ त्यहाँबाट हावा आयो, हावा आओस् भनेर त्यो आफ्नै उस तरिकाले बनाएको मैले।
हजुर, हावा आओस् भनेर बनाइदिनु भएको। हजुर। यसलाई अहिले जुन यो दाना खाँदैछ नि यिनीहरूले, घाँस भनौँ न, यहाँ अहिले के के मिसाउनु भएको छ?
हजुर हजुर हजुर। यहाँ चाहिँ तपाईँको डाले घाँस छ, कोही कोही चाहिँ नेपेरेहरू छ, अनि त्यहाँदेखि यो पराल छ, सुक्खा पराल।
हजुर। ए डाले घाँस, नेपियर र पराल सुक्खा छ।
हजुर हजुर।
यो अहिले भिजाएर दिनुभएको छ कि यत्तिकै छ?
यो अलिअलि पानी छ, यहीँ छ पानी।
ए यही डुँडमा अलिअलि पानी छ यस।
उसलाई चाहिँ अलिकति खानु कडा हुन्छ भनेर पानी चाहिँ राखिन्छ
हजुर। पानीको स्रोत पनि तपाईँले यो पाइपलाइन राख्नु भएको रहेछ नि, यो आफ्नै डिजाइनिङ हो यो पनि?
पाइप। हजुर, यो पनि साथीहरूको हेरेरै भनौँ न, युट्युबतिर हेरेरै आफै सिकेको। यो पुरै प्राविधिक चाहिँ मैले लगाएको छैन।
जस्तो अब यहाँ मैले यहाँ अलिकति फरक चाहिँ के देखेँ भने, जस्तो अन्यत्र गाई फार्ममा यहाँ धारो हुन्छ होइन, तपाईँकोमा चाहिँ गेट भल्भ राख्नु भएको छ, यो चाहिँ के को लागि?
हजुर हजुर हजुर। अनि यो चाहिँ के भने, यो चाहिँ मैले के भने पहिला मैले पनि धारै राखेको थिएँ, अनि धारो राख्दाखेरि गाईको मुखले खोलिदिने, अनि पानी चाहिँ उहाँ भएको स्टक पानी चाहिँ यहाँ आउने।
हजुर। हजुर। हजुर।
अनि यो हैरान भएर मैले अनि यो कसरी हुँदो रहेछ, धारा त हुन्छ, त्यहाँ युट्युबतिर त्यो ठुल्ठुलो फार्मतिर पानी लगाएको देख्छु।
हजुर।
अनि त्यो गर्दै गर्दा जाँदै एउटा फार्ममा मैले गेट भल्भ लगाएको देखेँ, यो चाहिँ खोल्न सकेन गाईले, अनि त्यो भएर अनि गेट भल्भ पनि।
हजुर। हजुर।
अनि यो मैले के भने त्यो युट्युब हेरेर बनाएँ, यो चाहिँ 20 इन्चको हुँदो रहेछ। अब साथीभाइहरूले बनाउँदा पनि त्यो जति छ तपाईँको 10 इन्च, त्यो 10 इन्च हाइट, 10देखि 11 इन्च हाइटको चाहिन्छ त्यो।
ए यो चाहिँ हजुर। हजुर। त्यो हाइट ठिकै छ।
त्यो हाइट ठिकै छ। यो चाहिँ 20 इन्चको चाहिन्छ।
हजुर।
20 इन्च भएपछि लामो गाईले पनि के अरे ओह्रासम्म फ्याँक्न सकेन घाँस।
हजुर।
यो चाहिँ मेरो 16 इन्चको मात्रै छ, त्यो भएर ठुलो गाईलाई चाहिँ अलिक सानो छ यो।
ए अलिकति छोटो भयो। हजुर। ए यो अलिकति सानो भयो, यिनीहरूलाई घाँस खानु पनि अप्ठ्यारो भयो, खाँदा ए यता फ्याँक्छ।
हजुर, घाँस खानु त ठिकै छ, उसले बाहिर फ्याँकिदियो। अनि
सकेसम्म हामीले त घाँस नफ्याँकिकन खाइदिएदेखि चाहिँ होइन हामीलाई फाइदा होइन।
हजुर हजुर। अब यो हाइट पनि तपाईँको एउटा म साथीहरूलाई भन्छु, अब हेर्ने साथीहरूलाई, अब यो हाइट पनि 20 इन्चभन्दा माथि हाइटको नबनाउनु होला।
अनि हजुर। हजुर।
मैले चाहिँ त्यो 2 फुटको बनाएँ, 24 इन्चको होइन, 20-22 इन्चकै राम्रो हुन्छ।
हजुर।
अब यो चाहिँ के हुन्छ भने गाईले अहिले अनुभव गरेको, गाईले जति निहुरेर खायो राम्रो खान्छ, बाख्रालाई जति माथि झुन्याइदियो त्यति राम्रो खान्छ।
ए ए ए हजुर। ए गाईले चाहिँ जस्तो यसरी अब जति निहुर्यो उसलाई त्यति फाइदा, बाख्रालाई चाहिँ खुट्टा टेकेर खानु पर्यो।
निहुरेर खाएको त्यो फाइदा राम्रो खान्छ। बाख्राले खुट्टा टेकेको झन् उसलाई राम्रो हुन्छ माथि।
ए ए हजुर।
यो चाहिँ मैले पाले पाले बाख्रा त्यहाँ मैले पालेको थिएँ कि, बाख्राले निहुरेर कहिले खान्छ, तलको घाँस छोडिदिन्छ उसले।
हजुर।
गाईले बाख्राले जतिसुकै मिठो होस् तलको घाँस छोड्छ उसले, निहुरे उति राम्रो हुन्छ।
अब गाईलाई जति निहुरिन। हजुर। यो पर चाहिँ यो दुईटा बहर।
यही हो आमा, उसको जेठो छोरो।
ए हजुर। ए
यो रोगी रोगी छ। अब मैले यसलाई किनभने बर बिहा भन्दा सँगै बिहाको जम्ले, यो गोठमा आएर उसले सँगै बिहा।
ए यो दुईटा। हजुर।
अब यो आमा यही हो।
ए ए आमा यही हो, यसैको बच्चाहरू?
अब तेस्रा बेते हुँदैछ।
हजुर।
अनि त्यो अब उखान, उहिलेको उखान अनुसार चाहिँ राम लक्ष्य बिहा भने बेच्नु हुँदैन भनेर मैले घरमै अनि यसलाई प्र्याक्टिस गराएँ।
ए हजुर। त्यही भएर
अब के गर्ने त, यसको फाइदा के लिने भनेर जोत्न प्र्याक्टिस गराएँ, सिकाएर यसले जोत्छ, अहिले जोत्छ अनि यहीँ बस्छ, अनि
ए सिकाउनु भयो। यिनीहरूलाई चाहिँ त्यत्तिकै घाँस पनि खुवाउनु परेन, काम गर्छन्।
अनि त्यसले काम गरिहाल्छ।
हजुर।
अनि फेरि यिनीहरू जाति भनेको कस्तो भने नर्मल के, त्यो अर्को गाईहरू जस्तो फटा हुँदैन, जहाँ पनि चर्ने, जहाँ पनि उ गर्ने, जहाँ जाने सोझो खालको
सोझो खालको। ए आफूले जे होस् यिनीहरूलाई भनौँ न आफूले कन्ट्रोलमा काबुमा राख्न अलि सजिलो।
सजिलो हुन्छ। यो ठुलो अनुसार यतिको चाहिँ तपाईँको लोकलहरू भयो भने कहाँ थाम्नै सक्दैन नि, गाह्रो भइहाल्छ।
हजुर। गाह्रो छ। अनि जस्तो अब यो के छ भने होइन, जस्तो तपाईँको यो डुँड भइहाल्यो है, यो खानेपानीको कुराहरू पनि आयो, जस्तो चारोको कुरा, अनि चारो चाहिँ के छ तपाईँले आफै त्यो मेसिनहरू के के राख्नु भएको छ?
हजुर,
दानाहरू बनाउने मेसिन पनि राख्नु भएको छ कि?
मेसिन चाहिँ अहिले अब छैन। मेसिनको चाहिँ म राख्ने स्पेसहरू बनाइसकेको यहाँ।
हजुर। यो ठाउँ चाहिँ जुन यो खाली छ यो चाहिँ मेसिन राख्नु भनेर तयार गर्नुभयो।
मैले मेसिन राख्ने यहीँ तयार गर्ने, एक कोठा मेसिन राख्ने, एक कोठा स्टाफ कोठा बनाउने भनेर मैले यो चाहिँ इस्टिमेट गरेरै बनाएको थिएँ।
हजुर। हजुर। हजुर।
अनि पछि गएर के भयो भने मेसिन पनि राख्न सकिनँ, मेसिनको धुलो यता आउँछ कि गाईलाई असर गर्छ कि भन्ने ऊ भयो।
ए हजुर।
अनि स्टाफको कोठा पनि त्यतिकै स्टाफ कोठा चाहिँ बन्न सक्छ यो, किनभने गाईसँग नै बस्नुपर्छ।
किनभने अब यिनीहरूलाई कति बेला के हुन्छ।
के हुन्छ भन्ने थाहा हुँदैन। राति नै अब फुड पोइजन भइदियो भने हामी नउठिकन पनि यिनीहरू जान सक्छ।
हजुर। ए भनेपछि यसलाई चाहिँ
बेलुका चाहिँ अब तपाईँको के चाहिँ गर्नुपर्छ भने अब साथीभाइहरूले गाई पाल्नु भयो, अब त्यसरी गर्नु भने यिनीहरूले बेलुका खाइसकेर दुहिसकेर अनि कस्तो छ त्यो चाहिँ राम्रोसँगले हेरेर मात्रै सुत्नु होला।
हजुर। सकेसम्म राति एकपटक उठेर भए पनि।
भरिसकेर उठेर हेर्ने, उठ्नु सकिँदैन भने नि यिनीहरूले खाइसकेर यिनीहरूलाई, किनभने आफू धेरै बेरसम्म बस्न सकिँदैन बेलुका, यिनीहरूलाई 4 बजी दिएको दाना चारा उसले चाहिँ 6-7 बजी 8 बजीसम्म यिनीहरू के छ के भयो भन्ने कुरो थाहा हुन्छ।
हजुर। हजुर।
त्यहाँदेखि उता त्यतिखेर 4 घन्टामा थाहा भइसक्छ।
ए तपाईँ जस्तो अब अलिकति कुरा काटेँ ल, अहिले तपाईँले अहिले दिनुभयो यो दिउँसोको खानेकुरा हो यिनीहरूको?
हजुर। यो दिन्छु, यो त यो नास्ता मात्रै हो।
यो दिउँसोको यो नस्ता बिहान खाना दिनुभयो, अहिले यो नस्ता खाँदैछन्, अब यिनीहरूलाई 4 बजी बेलुका फेरि दिनुहुन्छ, त्यस पछाडि दिनुहुन्छ है दिनुहुन्न?
बिहान हजुर खाना दिन्छ। त्यहाँदेखि दिँदिनँ। त्यो दाना हुन्छ यी माथिबाटै, यी नै ऊ हुन्छ यो ऊहरू।
ए त्यहाँदेखि दिनुहुन्न। हजुर।
अनि त्यो चाहिँ के छ भने यिनीहरूलाई खाएकै बेला मात्रै पोइजन हुने, फेरि यिनीहरू उग्राइसकेपछि हुँदैन, उग्राइसकेपछि हुँदैन।
ए उनीहरूले खाएको खान्छन्? ए ए ए उग्राइसकेपछि भएन। ए ए ए हजुर।
त्यो खाएकै बेलामा के खान्छ विषादीहरू अथवा त्यो माकुराहरू पर्छ अथवा त्यो पाते बिछी भन्छ नि त्यस्तोहरू केही पर्छ अथवा विष भएको घाँस पर्छ, त्यस्तो घाँसहरूले चाहिँ यिनीहरूलाई त्यो हुने हो।
हजुर, पाते पछि। हजुर। ए अनि अर्को कुरा नि मैले हजुरलाई सोध्न चाहेको कुरा चाहिँ कस्तो भने कतिपय ठाउँमा चाहिँ कस्तो पनि कुराहरू सुन्न सकिन्छ, सुन्नमा आउँछ भने गाईलाई चाहिँ अत्यधिक दुध दियोस् भनेर अब भिटामिनहरू ज्यादा खुवाउने, केमिकलहरू ज्यादा खुवाउने भन्ने कुराहरू पनि सुनिन्छ कतिपय ठाउँमा होइन। यहाँ तपाईँकोमा चाहिँ के छ त्यो? जस्तो दुध बढी लिनलाई तपाईँले त कुनै त्यस्तो प्रकारको भिटामिनहरू प्रयोग गर्नुपर्छ है पर्दैन, के छ त्यो चाहिँ?
होइन, यस्तो हुन्छ। अब गाईको अवस्था हेरेर तपाईँको अब गाई चाहिँ कमजोरी छ, बढी डाइट दिनु भने त्यो गाई फेरि उता के अरे गुमाउनेपट्टि लागिन्छ।
हजुर। उसले पचाउन सक्दैन।
अब त्यो अनुसारको तागतिलो चिज दिनु पर्यो।
हजुर।
अब तपाईँको अब एकचोटिमा 10 लिटर दुध दिँदैछ, त्यो गाईलाई चाहिँ त्यो गाईलाई दाना चाहिँ तपाईँले 2 किलो खुवाउनु भयो भने त्यो गाई फेरि कमजोरी भएर गयो।
हजुर। ए ए ए
अब जसले उसले उत्पादन गर्ने क्याल्सियमहरू सक्दैन, उसलाई चाहिँ बढी दिनु पर्यो।
हजुर।
अब के अरे त्यो गाईको जम्मै क्षमता 4 लिटरको छ, तपाईँले 6 किलो दाना खुवाएर के गर्नु?
ए
अब त्यो 4 किलो मात्रै दिने, अब त्यो घाटा भइगयो।
त्यो पनि अब घाटा पनि भयो, उसलाई पचाउनु पनि गाह्रो हुन्छ होला सायद।
उसले होइन गाईले त पचाउला, ठुलो गाईले त, तर दुध दिएन भने के फाइदा भएर?
हजुर। त्यो चारो खुवाएको अर्थै रहेन।
चारो खाएको अर्थै हुँदैन।
हजुर।
त्यो गाईको अवस्था हेरेर त्यो गाईले कस्तो दिन्छ, त्यो गाईको नस्ल कस्तो छ, नस्ल अनुसार हुनु पर्यो।
हजुर।
अब त्यो गाईको अब नस्ल, त्यो गाईले दुध चाहिँ अब दिनमा 25 दिन्छ।
ए ए हजुर। हजुर।
अब त्यो गाईलाई फेरि तपाईँले कन्जुस गरेर दाना चाहिँ दिनभरिमा 5 किलो मात्रै खुवाउनु भयो भने त्यो गाई आफै कमजोरी भएर जान्छ।
जस्तो अब यही गाई होइन, अहिले ब्याएको गाई, यसले कति दुध दिँदैछ भन्नुभयो?
हजुर हजुर। अहिले चाहिँ अब यो सबै ऊ भइसकेको छैन, यो भर्खरै छ, यसको चाहिँ त्यो पग्रिसकेको छैन।
हजुर, भर्खरै छ। हजुर।
यसको रेकर्ड पहिलाको 25 लिटर हो, यसपालि 30 दिन्छु भनेर टार्गेट छ मेरो।
हजुर। यसलाई अहिले दाना कति दिनुहुन्छ?
दाना अहिले चाहिँ यसलाई 2 किलो खाँदैछ, यसको त्यो शरीर फिट भइसकेको छैन।
ए त्यही भएर अलिक कम दिँदै हुनुहुन्छ।
अनि यो किनभने ऊ सुकेरी अवस्थामा छ।
हजुर।
अब यसले पहिला सुरुमा खाने भनेको अहिले अब ऊ छ तपाईँको सुकेरी शक्ति भन्ने चाहिँ बजारमा पाइन्छ, त्यो चाहिँ खुवाउनुपर्छ बाँध्नको लागि।
हजुर। ए यिनीहरूको शरीर बाँध्नको लागि। हजुर।
अनि तपाईँको साह्रै साह्रै अब एउटा साथीहरू रिसाउनु कम्पनीको एउटा एडभर्टाइज गरे जस्तो हुन्छ।
हजुर।
अब यो
होइन यसो गरौँ यसलाई।
त्यो के हुन्छ भने यसलाई शक्ति ल्याउनको लागि गाईको शरीरको शक्ति बाँध्नको लागि अब कुनै एग्रोमा अब त्यो सामग्रीहरू अब जस्तै खाने उयोहरू पाइन्छ, अनि त्यो खुवाइदिनु होला।
हजुर। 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 हजुर।
अब
जस भिटामिन जस्तो यसलाई त्यो यसको शरीर बाँधिनको लागि सुत्केरी औषधि भनौँ न समग्रमा, जस्तो मानिसको लागि बनेको सुत्केरी औषधि भयो, सुत्केरी मसला, सुत्केरी औषधि।
सुकेरी औषधि हो। अब ज्वानो त्यो हरेक झारेर खुवाइन्छ नि, त्यस्तै यसलाई चाहिँ के अरे सुकेरीमा चाहिँ के दिनु पऱ्यो भने बाक्लो खोले पनि दिनु भएन, पातलो रस बनाएर बनाउनु पऱ्यो।
हजुर। हजुर।
अनि यसले रसिलो चिज, अनि त्यहाँ के गाई ब्याउनुभन्दा अगाडि
हजुर।
गाईलाई एनर्जी, अब जस्तै लोकल गाईहरू जस्तो चाहिँ ब्याउन सक्दैन,
हजुर। ए यिनीहरू चाहिँ लोकल गाई जस्तो झट्ट भ्याउन सक्दैन।
ब्याउन सक्दैन।
यिनीहरूलाई भ्याउँदाखेरि के छ डाक्टर?
यिनीहरूको डाक्टर पर्दैन प्राविधिक।
ए प्राविधिक।
अब त्यस्तै भएर के हुन्छ भने यिनीहरूको बाछा ठुलो हुन्छ।
हजुर।
अब त्यो 4 दिनको बाछा हेर्नुहोस् न त्यहाँ, 4 दिनको बाछा
ए मात्र 4 दिनको बाछा त्यो पर।
4 दिनको बाछा।
अनि म यहाँबाट खिचेँ त्यसलाई, मात्रै 4 दिनको बाछा त्यत्रो छ होइन?
4 दिनको बाछा 80 केजी जति छ नि।
हजुर।
अनि तपाईँको यिनीहरू ठुलो हुन्छन्। अब कोही बेला के हुन्छ भने अब मान्छेलाई त कहाँ कहाँ लानुपर्छ, मान्छे त्यत्रो तपाईँको सभ्य प्राणी होइन, अब यिनीहरू त केही जान्दैन।
हजुर। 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 हजुर।
अब बाछा कोही बेला कोल्टे हुन्छ, कोही बेला तेर्सेको हुन्छ होइन।
हजुर।
अब त्यो चाहिँ आफूले ख्याल गर्नु पऱ्यो। गाई ब्याउन व्यथा लागेको 3 घन्टादेखि पछाडि होसियारमा रहनुपर्छ,
ए 3 घन्टासम्म यदि भ्याउन सकेन भने
सकेन भने होसियारमा 4 घन्टादेखि त खतरा स्थितिमा गइहाल्छ, परिहाल्छ।
प्राविधिकसँग सल्लाह लिनु परिहाल्यो तुरुन्तै।
4 घन्टादेखि त पुरै ताकेदै दिनु पऱ्यो।
ए ए हजुर।
3 घन्टासम्म गाई खटपटे जे गरे पनि बस्नु पऱ्यो। आफू सकिन्छ भने त्यसलाई सोझ्याइदिनु पऱ्यो, के गर्नु पऱ्यो, होइन भने प्राविधिकसँग सल्लाह लिएर गर्नुपर्छ।
हजुर। हजुर।
यस्तो गाईमा के हुन्छ भने यो ठुलो आकारको ठुलो ऊ भएको कारणले योसँग अब यो अलिक बाँधेर बसेको भएर एनर्जी कम हुन्छ।
हजुर।
अब चरुवा गाई अब
ए त्यही भएर पनि उनीहरूलाई बच्चा पाउन चाहिँ निकै गाह्रो हुने।
त्यो एउटा एक्जाम्पल लिउँ न, एक दिन गोल खेल्ने र सधैँ गोल खेल्नेको हिसाब गरौँ न, त्यो कति कक्रिन्छ नखेल्ने सधैँ खेल्ने वास्तै हुन्छ, त्यस्तै हुन्छ यिनीहरू।
हजुर। सधैँ खेलेर वास्तै हुँदैन। हजुर।
यिनीहरूलाई साह्रो हुन्छ।
ए
त्यसको त्यतिखेर एनर्जी दिनुपर्छ ब्याउनुभन्दा अगाडि।
हजुर।
एउटा एनर्जी हुन्छ जेल, अब त्यो क्याल्सियम जेल जुनै कम्पनीको किनेर खुवाए पनि राम्रो खालको खुवाउनु होला। त्यो खुवाउँदा चाहिँ उसलाई अलिक सहज हुन्छ।
हजुर। अनि यसलाई जस्तो अलिक मैले फेरि कुरा गरेँ कि यसलाई जस्तो अब यो भर्खरको सुत्केरी गाई 4 दिन हुँदैछ होइन, यसलाई खोलेको चाहिँ के छ, खोलेको व्यवस्था?
ऊ चाहिँ हजुर खोले गरिन्छ, यसलाई चाहिँ खोले खुवाइन्छ। म चाहिँ 3 महिनासम्म खुवाउँछु।
ए यसलाई चाहिँ खोल्ने। हजुर।
अब सक्ने साथीहरूले दुध दिनेलाई खोले नै खुवाउनु होला, झोल बनाएर भयो।
खोले खुवाउँदा पनि भयो।
अब म चाहिँ 3 महिनासम्म खुवाउँछु। अनि दाना सुक्खा दानाहरू चाहिँ अब अलिअलि दिन थालेको छु, 15 दिन भएपछि बढाउँछु यसलाई।
हजुर।
अनि 3 महिनासम्म चाहिँ यसले सुप खान्छ।
ए ए 3 महिनासम्म सुप खान्छ, दानाहरू पनि प्रशस्त खाइरहेछ, अनि भिटामिनहरू पनि खाइरहेछ होइन?
अनि अर्को कुरो गाई धेरै कम्ल्यो भनेर एउटा मेरो अनुभव, गाई साह्रै कम्ल्यो भनेर खुसी हुने होइन।
हजुर। हजुर।
गाई बढी कम्ल्यो, गाई के अरे पछि गाईलाई चाहिँ एउटा बिमार, एउटा न एउटा बिमार आउन सक्छ, खतरामा हुन्छ।
ए ए हजुर।
बढी कम्ल्यो चाहिँ धेरै मिल्क फिभर हुने, दुधे ज्वरो यो गाईलाई नै भयो।
ए ए हजुर।
दुधे ज्वरो भएको चाहिँ त अब साथीहरूले
कसरी थाहा पाउने त्यो चाहिँ?
त्यो दुधे ज्वरो भएपछि ऊ मातेको जस्तो हुन्छ, ज्वरो हुँदैन, म कम्फर्टेबल हुँदैन, माते चाहिँ ऊ उठ्न ज्वरो हुँदैन, ऊ उठ्न खोज्छ, उसको खुट्टा लाग्दैन।
ए हजुर। ए ऊ कम्फर्टेबल हुँदैन, एकदम चाहिँ माते जस्तो हुने, उसलाई ज्वरो पनि हुँदैन हुन चाहिँ। हजुर। ए ए
त्यतिखेर उठाउन कोसिस नगर्नु होला साथीहरू। अब कोही अब त्यस्तो त्यतिखेर उठाउने कोसिस नगरिदिनु होला।
हजुर।
त्यो उठायो भने के हुन्छ भने त्यसको हर्मोनहरू सबै क्याल्सियमहरू सिद्धिएको हुन्छ। त्यो के अरे त्यो गाई चाहिँ उठ्दाखेरि यसरी च्यात्यो भने उसको लिगामेन्ट फाट्न सक्छ।
ए ए ए ए बरु गाई सुतिरहोस्।
अनि त्यो गाईलाई भइसक्यो सुतारै राख्ने, अनि सुतिरहोस्, प्राविधिक तुरुन्त डक्टर छ भने बोलाएर उहाँहरूले औषधि दिनुहुन्छ।
हजुर।
त्यो टाइममा उपचार गर्यो भने गाई बचाउन पनि सकियो, तन्दुरुस्त भयो।
बचाउन सकियो।
कोही गाई लङ्गडै नै हुनसक्छ त्यो हेलचाक्री गर्यो भने।
हजुर।
यो गाईलाई भयो। अनि मैले चाहिँ साथीसँग प्राविधिक मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गरेँ, लु दुधे ज्वरो भएर तुरुन्त आएर उहाँले उपचार गरिदिनु भयो। लगभग 1.5 घन्टादेखि 2 घन्टा लाग्छ औषधि आएर, जुरुक्कै उठ्यो गाई,
ए त्यस पछाडि ऊ एकदम सकुशल भएर उठ्यो।
सकुशल उठ्यो, नभए उठ्दैन पनि।
हजुर। नभए उठ्दैन।
मैले चाहिँ के भने थाहा पाइहालेँ यो गाईलाई केही न केही भयो भन्ने कुरो।
हजुर। ए अँ
त्यस्तो तगडा गाई हिँडिरहेको थियो दिन्छु, आएर अचानक भक्लाकै लड्यो, भक्लाकै लडेपछि अर्कोपट्टि लड्छ, अर्कोपट्टि लड्न थाल्यो।
अँ हजुर।
अनि यो चाहिँ केही न केही भयो भने चाहिँ थाहा भइहालेँ मैले।
ए त्यस पछाडि तपाईँले तुरुन्तै प्राविधिकसँग हजुर।
तुरन्त प्राविधिक बोलाएँ, प्राविधिकले नै रिस्पोन्स दिएर तुरन्तै आउनुभयो।
ए भनेपछि जस्तो गाईमा हुने जोखिमहरू पनि निकै नै रहेछन् गाई पालनमा होइन?
धेरै छ, धेरै धेरै।
अनि यसमा चाहिँ गाईहरू चिप्लिने सम्भावना हुन्छ कि हुँदो रहेनछ?
यो चिप्लिँदैन, यो चाहिँ यो नरम हुन्छ, यहाँ ठ्याक्क थिचिन्छ गाईको खुरले, थिचिन्छ, चिप्लिएन।
ए यसमा चाहिँ चिप्लिँदैन। हजुर। ए यो थिचिन्छ पनि, चिप्लिएन, साथसाथै तातो पनि भयो सिमेन्टभन्दा।
उता चिसो यो सुकिहाल्छ, उता तलको चिसो माथि आएन।
हजुर। माथि आएन।
हामीले म्याट राखेको जस्तो, हामी म्याटमा बसेको जस्तो हुन्छ।
ए म्याट राखे जस्तै हुन्छ यसले। हजुर। अनि त हजुर।
यो अघि तपाईँ भनेको यो चाहिँ अलिक ठुलो नेपालको
ए यो चाहिँ तपाईँलाई अलिकति कमसल पऱ्यो भनेको चाहिँ यो।
कम छ, ठुलो छ लामो, तर यो कम छ, ऊ त्यसरी फाटिएर 3 वर्ष।
हजुर। तर अलिक कमसल भइदियो। हजुर। यो बाछाहरू चाहिँ यता रह्यो।
यो घाम तपाएको, यो घाम ताप।
ए घाम त पाउनु भयो।